कागती त कति धेरै भयो। आइज ढेँडो खानु है।
Happy birthday, happy birthday.
पोट्याटो, आलु। आज कुखुरालाई जितेर तल ठुलो खाले छोड्दैछ अनि बल्ल। अठ्याएर राख्ने कि दिउँसो अठ्याउने होला?
दिउँसो अठ्याउने हुन्छ।
ल। आऊ, आऊ।
टोके टोके गर्दै खै ठुलोलाई चाहिँ जित्न सक्दैन अब। 15वटा खा।
सानो डेडले बाइक गर बाइक गर।
गन्धी यति
ए कहिले कोदो गोड्छ र कोदो
हाम्रो त त्यो
कुन झाँक्रै।
आइज ढेँडो खाने है। मही दुधसँग घिउसँग झन् कस्तो मिठो हुँदो रहेछ। भयो होला।
हामी चाहिँ अहिले चाहिँ कागती र अनि कर्कल टिप्न जाँदैछौँ होइन, ढेँडोसँग खाना प्लस अब बफाउन नि हुन्छ। यो सिजनमा बफायो भने पछि मिठो हुन्छ नि त, तरकारी दुःख भएको बेलामा। अनि सो हजुरहरू पनि आउनु होला हामीसँगै कर्कल टिप्न।
हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो बारीको कागती देख्न सक्नुहुन्छ। यस्तो ठुल्ठुलो छ क्या, यस्तो सबै पाके है। यो अमिलो जत्रै छ क्या, यसलाई चाहिँ गोल्डन कागती भन्छ, गोल्डन कागती होइन। हामीले उबेला नि यो रुखलाई चाहिँ कति हालेर किने हौँ क्या, अनि सबै भइसक्यो रहेछ। खोइ म थुम्सिरहेको छु। ओहो सबै त अब कसरी चढ्ने होला? कागती त कति धेरै भयो, आमा बोकेर लैजान सक्छ त। के भयो? मिलाइदिनु न। गर्नु पो भयो त।
आँखा लाग्छ नि।
करकोलो नि सबै के हो त्यो?
कागती।
कत्रो कत्रो केरा त कागती नि।
अमिलो जत्रो ठुल्ठुलो केरा।
करकोलो ल्याएन?
लिएर आएको त यहीँ हो नि, कर्कलो नै रहेनछ फेरि।
सबै पयाले हाम्रो पनि त्यस्तै भएर सबै ढले अहिले त कर्कलो सर्कलो।
सबै पयाले। काट्न जाँदैछ, म पनि काट्न जाँदैछु।
त भान्से बस्यो भने 10 बजी जानुपर्छ भातमा।
अब चाहिँ म चाहिँ जाँदैछु घाँस काट्नलाई है। तरकारी पाकेर भइसक्यो घरमा, म जाँदैछु। तर मम्मी र सानो बाबुले पनि त्यहीँ काट्नु भएको रहेछ, म नि त्यहीँ काट्नु जाने भनेको। यस्तो बाटो छ चिप्लो। म चाहिँ भारी बोकेर घर आउँदैछु है साथीहरू। धेरै काटिनँ किनभने मम्मी र सानो बाबुले नि काट्नु भइसक्यो नि त, त्यही भएर चाहिँ मैले धेरै काटिनँ। यो थप थप दुना भैँसीलाई एक भारी मात्रै पुग्दैन नि त। म चाहिँ घाँस काटेर आएँ होइन, घाँस काटेर आएर अब कपडा सापडा फेरि अलि एकछिन रेस्ट गरेँ। अनि अहिले चाहिँ ढेँडो बिहान पकाएको गाभा अनि ध्यान लागेको छ यो मोही, अब त्यो खान लाग्दैछु होइन, खानु पर्यो।
फिनिस्ड। हैरान।
त्यो पेन्सिल लिएर आएर च्याप च्याप च्याप।
दुई फक्लेटो पनि सक्दैन होला त्यो।
यो हालिदिउँ बरु यो। हँ?
हुन्छ।
बरु यो राख नि।
एक ठाउँ निचार्नु त अनि यस्तो हो नि त के अरे, अनि त्यस्तो भए अनि तब पो सबै झर्छ त नि।
गेडा धेरै झरेको थियो।
छान्ने हो सबै।
त्यहाँ ठुली आमाहरूको।
यो सर्थ्यो होला है, म यो फालिदिएको त।
पतेराले कहाँ भएर के होला झरेको?
मेरो भने नि त काठै हो नि।
काठे डल्लो नि।
बिस्तारै।
यसलाई चाहिँ झुन्डाएर राख्नेछौँ हामीले चाहिँ।
उता घाम पर्छ।
उतापट्टि कता यसलाई चाहिँ अब हामी झुन्डाएर राख्नेछौँ, झुन्डाएर।
के भित्र राखे नि हुन्छ होला।
भयो, छोडिदिनु कता किला।
लामो पो हुन्छ क्या हो? हुन्छ होला यतिको।
हुन्छ हुन्छ।
गाई छ।
हस् त साथीहरू, अब चाहिँ घाम पनि अस्ताउने बेला भइसकेको छैन। मेरो डे अफ मेरो लाइफको चाहिँ अब भनौँ न आजको दिन चाहिँ सकिसकेको छ। सो हजुरहरू चाहिँ म चाहिँ हजुरहरूको अगाडि चाहिँ मेरो आजको दिनको भनौँ न सबै कामहरू हजुरहरूको सामु राखिसकेको छु होइन। सो मेरो डे अफ लाइफको चाहिँ यहाँ इन्डिङ गर्न चाहन्छु ब्लग। पछाडिबाट देख्न सक्नुहुन्छ कति धेरै धेरै बाख्रा आएको होइन। यो सबै हाम्रो र काकीहरूको बाख्रा हो। ल ल, किन हो? हाँ, किन हो? किन हो दौडेको यसरी? किन दौडेको हो? सो आजको लागि चाहिँ म यति भन्दै चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोला, आफ्नो ख्याल गर्नु भन्दै बिदा भए। हस् त, नमस्ते, बाई बाई।